सो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। बस्नु भन्छ। र आजको यात्रा चाहिँ कस्तो भयो त लागिरहेको छ त भन्छ तपाईँलाई?
एकदमै रमाइलो लागिरहेको छ।
गर्मी छ है भन्छ एकदम।
एकदम एकदम।
अनि आजको हाम्रो यात्रा चाहिँ रहेको छ दिल्ली, होइन?
दिल्ली।
हामी चाहिँ घरबाट खानासाना खाएर निस्केको छौँ। हामी कति बजी निस्केको थियौँ भन्छ? 11?
11 बजे निस्केको ठ्याक्कै।
11 बजीतिर निस्केको थियौँ हामी। अनि अहिले चाहिँ हामी कहाँ छौँ? बबईमा।
बबई।
खाना खाने ठाउँमा चाहिँ एकदमै किराकोरी लागिरहेको छ। मान्छेहरू चाहिँ खाना खानु भयो, खाना खानेहरूलाई। हामी चाहिँ घरबाट खाएर आएको, तर नखाने सोचमा छौँ होइन भन्छ। अरू भन्नुहोस् भन्छ, केही भन्न मन छ तपाईँलाई? ठिक छ अब।
अब यात्रा चलिरहेको
त्यही गर्मीले सताइरह।
गर्मी एकदम।
एकदम गर्मी छ है। सो गाइस, त्यही हो, बिच बाटोमा के के हुन्छ बिस्तारै क्याप्चर गर्दै जाउँला भन्छ है त। अहिले चाहिँ राखौँ भन्छ।
ल।
गर्मी है। सो गाइस, फाइनल्ली हामी चाहिँ कोलपुर पुगिसकेको छौँ, एज you can C, होइन भन्छ? अहिलेसम्मको यात्रा कस्तो छ त तपाईँलाई?
अहिलेसम्मको यात्रा ठिकै छ, अब बाँकी हेरौँ।
यहाँ चाहिँ एकदम गर्मी है यहाँ त।
लास्टै गर्मी।
बाफरे, ल अब चाहिँ निस्किनुपर्छ है। सामानहरू चाहिँ हामी बिस्तारै चेक गर्दै जानुपर्ने हुन्छ है भान्जा, के कसो?
चेक गर्नुपर्ने हुन्छ हामीले चाहिँ।
ल अब चाहिँ कहाँ कुन ठाउँमा अरे? चार बहिनी चोक?
चार बहिनी।
चार बहिनी चोकमा झर्नु पर्छ। त्यहाँ पुसाइ आउनु छ, पुसाइले हामीलाई चाहिँ रुपैडियासम्म छोडिदिन्छ। ल जाउँ जाउँ। Let's go. So guys, finally you can see हामी चाहिँ गाडीबाट उत्रिसकेको छौँ र अब चाहिँ हाम्रो गन्तव्य चार बहिनी चोक है भन्छ।
चार बहिनी चोक।
चार बहिनी चोकमा पुसाइ मात्र आउनु लाग्नु भयो?
पुसाइ मात्र।
ए ल ठिक छ भन्छ। अब नास्ता सास्ता खानु पर्ला भन्छ है।
नास्ता सास्ता खाएर।
अनि आफ्नो गन्तव्यतिर निस्किनुपर्छ हामी रुपैडियामा। गर्मी त वाइल्ड है।
वाइल्ड, 40 डिग्री।
40 डिग्री हाम्रो यार, यस्तो गर्मीमा सामानहरू चाहिँ हामीले माथि छतमा राखेको छ हाम्रो सुटकेसहरू। अरू भन्छ कि भन्न मन छ तपाईँलाई?
केही छैन अब बाँकी।
बिस्तारै भन्दै गरौँ है त, राखौँ। डिग्री पुग्छ अरे? 50 डिग्री पुग्छ अरे भन्छ दिल्ली त। सो गाइस, अब चाहिँ हामी आइसकेको छौँ, पुसाइसँग भेट भइसकेको छ है। पुसाइ, कस्तो लागिरहेको पुसाइ? गर्मी छ है। ल धन्यवाद है त पुसाइ तपाईँलाई, आइदिनु भयो, हामीलाई गाइड गर्नुभयो।
अब बस पार्कसम्म पुर्याइदिन्छु, सब लोकेसन बताइदिन्छु, त्यहाँबाट फर्किन्छु।
ल ल हुन्छ पुसाइ। सामानहरू चाहिँ यहाँ छ। गर्मी छ, मेरो त यहाँ चस्मा पोलिरह, मेरो त चस्मा पोलेको क्या गर्मीले, चस्मा पोलेर छालामा टाल्लिँदा पोले।
हिजो आउँथ्यो, हिँडेर आएको, अहिले चाहिँ आज अस्ति त झन् विपत्ता थियो, आज
पानी सानी पर्छ कि नै?
परेको छैन। 40 डिग्री, 42 डिग्री, अस्ति त 44 डिग्री।
ल ठिक छ, राखौँ है त। So guys, right now we are at रिक्सामा छौँ है हामी यहाँ। एउटामा तिनजना नअटाएर अगाडि पुसाइ हुनुहुन्छ, हामी दुईजना हामी पछाडिमा मामा भन्छ है त।
पछाडि
के कसो भन्छ? गर्मी छ है
एकदम।
अब त पानी पर्न लागिसक्यो त टाइपको फिल भयो भन्छ मलाई त।
पानी परे त ठिकै हो।
बानी के बानी भनेको भन्छ।
ए बानी।
बानी परिसक्यो भन्ने टाइपको के।
ए।
अघि त लास्टै गर्मीमा थियो, अहिले त अब हुन्छ नि बिस्तारै भइरहेको टाइपको। See you soon है त। So guys, right now we are inside of Rupaidiha. As you can see, म र पुसाइ पछाडि बसेको छौँ र अगाडि भान्जा हुनुहुन्छ। सो गाइज, अहिले चाहिँ अब हामी हाम्रो बस पार्कमा त हाम्रो बस जहाँ छ बस स्ट्यान्डमा हामी जानुपर्ने हुन्छ है। एकदम यहाँ त कस्तो धेरै एकदम मान्छेहरू हुन्छ, एकदम गर्मी, म त त्यहाँ रातो भइसक्यो, पसिना आइसक्यो, हात कालो भइसक्यो, फोहोर लाखा यहाँ कपडाभरि। अनि पुसाइ
बेसरी गर्मी छ।
गर्मी छ एकदम त्यसरी। हिजो पुसा अब हामीलाई छोडिदिनु, हजुर जाँदा हुन्छ पुसा है।
सबै तिमीलाई बसको टाइमिङ कहिले कति बजी आउँछ या यहाँ छ कि छैन सबै क्लियर गरेर
ठिक्क बनाएर। ल ल पुसा, धेरै धेरै धन्यवाद पुसा।
गर्नुपर्छ।
ठिक छ पुसा, अघि सिम लिन खोजेको भएन है, मान्नै मानेन।
मेरो सिममा उयो सम्झिने ल्याइदियो अरे, अर्को परेछ क्या अफगान सिम, अफगानिस्तान।
अफगानिस्तानको सिम पो परेछ, कहाँदेखि आइछ कि त्यो सिम?
नै मैले ल्याएको हो,
ए तपाईँ लिएर आएको पहिल्यै हो क्या?
मैले ल्याएको। यो उसमा राखेँ, डब्बामा थियो, डब्बामा हालेर आज
ल ठिक छ।
खिचेर साइडमा सिस्टम पनि हुन्छ।
कहिले फर्किँदै हो? सो गाइस, अहिले चाहिँ हामी यहाँ आफ्नो बस पार्कमा नि आइसकेर त्यहाँ सामान छोडेर पुसाइ चाहिँ गइसक्नु भयो आफ्नो घर नेपालगञ्ज। र म र भान्जी चाहिँ अब कति बेला 5:30 बज्छ र अब हामी दिल्लीतिर निस्किने भनेर बसिरहेको छौँ है। अहिले चाहिँ गर्मी भएर हामी यहाँ उखु खान लागेको छौँ। अब मन त थियो टन्नै नास्ता खान, भोक पनि लागेको थियो मामा भान्जालाई, तर यहाँ अलिक गतिलो ठाउँ पाएनौँ। अब खोज्दैछौँ, राम्रो पायो भने चाहिँ हामी खानुपर्छ। के कसो भन्छ, भोक लागिरह है?
भोक लागिरह तर यो क्याफेमा केही नपाइने रहेछ क्या।
भोक लागिरह तर गतिलो ठाउँ पाएन। अब नाम मात्र क्याफे रहेछ क्या त्यो। सो गाइस, जुस खाएर भेटौँ ल।
तो अभी हमारा नाश्ता चल रहा है।
राइट now हामी चाहिँ नास्ता खान आएको छ केएफसी। मिठो छ है, ठिक है केएफसी।
केएफसी।
सबै धेरै ठाउँ खोज्यौँ हामीले, धेरै ठाउँमा है। अब लास्टमा हामी चाहिँ यहाँ खान आएको छौँ भैयाकोमा, एकदम मिठो छ है। सो गाइस, त्यही अघि चाहिँ हामी मामा भान्जा चेस खेल्यौँ होला, एकताल मैले जितेँ, एकताल भान्जाले जितेको, चक्कर चक्कर म्याच चलिरहेको छ। अब हामी इन्डियामा अब चेस टुर्नामेन्ट भइरहेको छ मामा भान्जा बिच, के गर्छ? सो गाइस, त्यही हो। अब यो खाएर अब आराम गर्नु त अबको आधी घन्टा पछि भयो, आधी घन्टामा चाहिँ फेरि अब हामी निस्किन सक्छौँ, सायद अलिक बढी नै टाइम लाग्ला, तर हामी यतातिर डुल्छौँ, हावासावा खान्छौँ। अहिले चाहिँ अघिभन्दा शीतल भयो है, अहिले अलिकति अघिभन्दा अहिले चाहिँ किन भनेपछि घाम, अघि चाहिँ घाम माथि थियो, अहिले चाहिँ डुब्न लाग्यो। सो गाइस, त्यही हो, सी you soon है त। So guys, as you can see right now, मामा भान्जा चाहिँ हामी चाहिँ क्याबिनमा बसिसकेको छ ढोका सोका लगाएर, होइन भान्जा?
यस,
कस्तो रमाइलो रहेछ है, आनन्द।
बवाल रहेछ, बवाल।
फर्स्ट टाइम हो त भान्जाको फर्स्ट टाइम?
मेरो फर्स्ट टाइम हो।
ल ठिक छ भान्जा। माथि चाहिँ यसो पङ्खा सङ्खा के अरे एसी पनि रहेछ, अनि प्लगिङको सिस्टम पनि रहेछ, मोबाइल चार्ज गरिरहेको छौँ हामीले चाहिँ।
एसी रहेछ, प्लग
अनि अगाडि चाहिँ भ्यू चाहिँ यस्तो छ है, यो टक्क खुट्टा पानीको बोतल राखेको छ, तिनवटा पानी राखेको छौँ फर पानी चाहिँ, किनभने हामीले खानुपर्ने हुन्छ। अनि अगाडि फिसको त्यो चाहिँ जुस पनि राखेको छौँ, अनि झोला सोलाहरू चाहिँ बिलोङ्गिङ्स उता राखेको छौँ।
पर्सनल
अनि भ्यू चाहिँ यस्तो रहेको छ होइन भन्छ।
बवाल।
अरू के भन्न मन छ तपाईँलाई?
केही भन्नु मन छैन।
अबको चाहिँ हाम्रो यात्रा भनेको सुतेर मात्र हुने हो भन्छ।
सुतेर
अब चाहिँ एकछिनमा हामी खाना खान निस्किनुपर्छ होइन, पछि 10-11 बजे किन चाहिँ हामी खाना खानुपर्ने हुन्छ।
एकछिन भन्दा नि
सो गाइस, त्यही हो। ल अरू के भनिदिन्छ भन्न मन छ यताउति?
अरू केही छैन।
ल we are coming है त दिल्ली। ल राखौँ है।
ल।
सो गाइस, राइट now अहिले चाहिँ लगभग 8 बजिसकेको छ है। अहिले चाहिँ म चाहिँ एक झ्याप सुतेर उठेको, भान्जा चाहिँ यहाँ अलिकति भान्जालाई हेडेक भएछ, टाउको दुखाएर भान्जा चाहिँ आराम गर्दै हुनुहुन्छ। अनि अहिले चाहिँ हरियो हरियो यो ग्रिन इफेक्ट हालेको होइन भिडियोमा, यो चाहिँ पछाडि इफेक्ट हुन्छ। यो लाइटले चाहिँ हाम्रो फेसमा हरियो थिम क्रिएट गरिरहेको छ। बाहिर चाहिँ अँध्यारो भइसकेको छ, डाटा तानेर जे होस् यताउति अनलाइनमा कनेक्ट हुन सक्थ्यौँ होइन, के के भइरहेको दुनियाँमा भनेर थाहा पाउन सक्थ्यौँ। तर अहिले चाहिँ हामी चाहिँ एकदम सेलाएर बसिरहेको छौँ। सो गाइस, जिन्दगीको अर्थ चाहिँ यही नै रहेछ है त। We are just keep patient. हामी मनमा धैर्य राखिरहेको छौँ। अबको 3 घन्टामा सायद बढीमा अब हामी खाना खान उत्रिन्छौँ होला। सो गाइस, त्यही हो। अरू भन्छ कि भन्नु छ तपाईँलाई?
नै केही छैन।
अरू त्यही हो, टाउको दुखायो है?
हल्का।
टाउको दुखायो भन्छको। अब यताउति धुलो गर्मी यताउति मलाई पनि हल्का फुल्का त सरदर्द भइरहेको, त्यस्तो चाहिँ भएन, तर लिटल बिट। सो गाइस, है त, राखौँ। So guys, as you can see right now, अब चाहिँ खाना खान आएको छ है। यस्तो छ यहाँको माहौल चाहिँ। हाम्रो बस चाहिँ यो हो, हामी सिट चाहिँ यहाँ थियो। अब हामी खाना खाइ निस्किनुपर्छ, आधी घन्टाको समय यहाँ। हामी चाहिँ एउटा नेपाली दाइ पनि भेट्नुमा, उहाँ पनि आर्मी हुँदो रहेछ, उहाँको पल्टनमा दिदी हो अरे। So guys, see you soon. Guys, अहिले चाहिँ हामी यहाँ खाना खान बसेको। यहाँ त पुरै हुरी बतास आइसकेको छ है। As you can see, पछाडि बाहिर, अघि बाहिर त पुरै धुलै धुलो खतम भयो हुरी बतास। अघि म्याच पनि आइरहेको थियो, खतरा हुरी बतास छ। Stay alert. हुरी बतास हल्लाइदिए यार, हेर्नु त है। यो त नर्मल हो कि यहाँको है भन्छ?
नर्मल त होइन होला। नर्मल होला।
नर्मल।
यस्तो भइरहेको छ र।
पुरै हुरी बतास उचाल्ला। सो गाइज, यस्तो भएको छ है यो होटलको हालत। अघि कस्तो सफा थियो, साइसाइको झ्यालहरू फुटेर रहेछ पहिल्यै, आज झन् खत्रै भयो, पुरै उचाल्ला जस्तो भएको थियो। अब अहिले चाहिँ हाम्रो बस अब रेडी छ जान लाग्यो। यहाँ मान्छेले प्रेसर आइरह, तर समय छैन हामीसँग है भन्छ। गाह्रै हो।
पेट दुखायो क्या है?
अँ के पेट दुखायो। अब निस्किनुपर्छ है। So good morning guys, good morning भन्छ।
Good morning.
Good morning है त सबैजनालाई। As you can see, अब चाहिँ बिहान भइसकेको छ। हिजो राति हामी खाना खाएर भुसुक्कै सुतेछौँ मामा भन्छ।
सिधै 5:30 बजी उठ्यौँ हामी।
सुतेर सिधै बिहानै उठ्यौँ।
सिधै
अहिले उठ्यो भने मजा आयो, रमाइलो भयो। निन्द्रा कस्तो हो के भन्नु?
निन्द्रा त भुवा लाग्यो।
टाउको दुखायो कि?
नै।
ठिक छ, म पनि फ्रेस नै छु अहिले चाहिँ। जस अलिकति म रिकभर भइसक्यो थकाइ होइन। अब बाहिरको भ्यू चाहिँ यस्तो रहेको छ इन्डियाको चाहिँ भोपाल। अहिले चाहिँ हामी हाइवेमा छौँ, अरू चाहिँ थाहा छैन यसको बारेमा। है भन्छ अब माथि बिल्डिङहरू हेर्नु न यार, खतरा है, सही है। त्यो हाम्रो सूर्य नजिकको बिल्डिङ छ, त्यही भएर अब त्यो हेर्दा चाहिँ हामीलाई एकदम अचम्म लाग्छ। तर यो हर्न बजाउँदा कस्तो डिस्टर्ब लाग्ने के भन्छ है। ठ्याक्कै हामी फेरि नजिकै भयौँ कि क्याबिनको अगाडि, क्याबिनमा अब नजिकै बजाएको हामीले मात्र सुन्नु ल है गाइस, इन्डिया चाहिँ अब रियल इन्डिया सुरु हुन लाग्यो।
आयो।
पुरै कोलोनी हो कि नै त मान्छे, मान्छेहरू बस्ने कोलोनी के सही छ। अब यहाँदेखि अब सबै अब नयाँ लाग्न थाल्छ हामीलाई। अब यसको हामी लास्ट बस स्टपमा हामी झर्नुपर्ने हुन्छ। अरू केही भन्छ भन्न मन छ?
अरू केही छैन।
राखौँ है त, त बन्दै रहेछ।
अब हामी भेनाजुको पर्खाइमा होइन भन्छ। हजुर, अब भेनाजुको पर्खाइमा। कस्तो गर्मी भयो है, गर्मी र अनि यहाँ छिटछिट भएर आयो। अझै यसलाई फ्रेस हुनु भयो टाइपको। See you soon है त। सो गाइस, ल अब हामी चाहिँ आइसकेको छौँ, भेनाजु आइसक्नु भएको छ। है, कस्तो लागिरहेको भन्छ?
अल गुड। अब बल्ल पुगियो, अझै छ अझै।
भन्छ झ्याल बन्द गर्नुपर्छ क्या? बन्द कि खुल्ला? बन्द गर्नु। सो गाइस, त्यो है त ल, अब चाहिँ गर्नुपर्छ।
ल मेट्रोमा हेर्दा पुरा उस मेट्रोमा सिटै पाउँदैन, पुरा खडा खडा भयो। हिजो कति बजी बसेको तिमीहरू?
कहाँ?
बसमा?
6।
6 बजी हिँडेको? ल त्यहाँ बसमा कति बजी बस्यो?
हेलो भान्जा। ओहो, हिरोहरू ठ्याक्क बाहिर निस्केको, ठ्याक्क आइपुग्यो। कस्तो। आऊ यताबाट। ओहो, तिनजना हिरोहरू आए, मेरो फेभरेट मान्छेहरू। अँ, भित्र।
जुत्ता झिक्ने यहाँ?
अँ, झिक्नु पऱ्यो त, भर्खर सफा गरेछु। चोट निकालेर अहिले हेरिराख, अनि अहिले गएर होला।
ढोका छ खुट्टामा।
ल, भाग्यमानी भएस् मेरो भाइ, भाग्यमानी भान्जा। के छ, के छ? अरे आइपुगे फाइनली आयो। ल बस।
So guys, as you can see, हामी चाहिँ आइसक्यौँ दिदी भेनाजुको घरमा है। त्यो सक्नुहुन्छ हामीले लिएर आएको कोसेलीहरू चाहिँ हामी दिदी भेनाजुलाई दिएको छौँ। एकदम खुसी हुनुहुन्छ दिदी आफ्टर लङ टाइम 8 महिनापछि भेट्दा।
एकदम ह्याप्पी ह्याप्पिएस्ट पर्सन।
भान्जा यता हुनुहुन्छ अनि म चाहिँ यता छु। यात्रा कस्तो भयो त भान्जा?
यात्रा एकदमै रमाइलो भयो।
है, एकदम मजा आयो। मामा भान्जा हामी मजाले आयौँ। टाढो बाटो भएर हाम्रो कहीँ पनि स्क्याम हानेन होला, कति स्क्याम हानेर, तर ठिक छ, केही छैन।
आइपुगे बल बल भाइ र भान्जाहरू।
त्यसपछि यता भेनाजु चाहिँ नास्ता बनाउँदै हुनुहुन्छ।
बल हामी भेनाजुले मैले है नास्ता बनाएको थिएँ, तल मात्र बनाउँछु।
भेनाजुले नास्ता ल्याउँदै हुनुहुन्छ। ल ठिक छ।
ठिक छ।
आलु कहिले छ?
हजुर, के रे,
ल यहाँको यस्तो छ है टुर। पछि म तपाईँलाई रुम टुर दिउँला। अहिलेको चाहिँ यो रुम टुर लिनु, पछि म हाउस टुर दिन्छु है।
के भन्नुहुन्छ?
टक्क पानी सानी खाएर बसिरहेको छु। यो चाहिँ अघि पानी बिग्रेछ। यो मेरो पर्फ्युम हो, पर्फ्युम चाहिँ गर्मीले गर्दा सुटकेसमा राख्दा बिग्रेछ। अनि त्यसमा मल्टिभिटामिन है यो। मैले मल्टिभिटामिन लिन्छु क्या भन्छ, सप्लिमेन्ट।
ए।
मेरो शरीरमा भिटामिनको कमी छ, त्यही भएर पनि लिन्छु। जस राम्रै हुन्छ यताउता। See you soon है त। पछि मात्र अहिलेको चाहिँ यो पर्फ्युम हो, पर्फ्युम गर्मीले गर्दा सुटकेसमा राख्दा बिग्रेछ। अनि त्यसमा मल्टिभिटामिन है यो। मैले मल्टिभिटामिन लिन्छु क्या भन्छ, सप्लिमेन्ट।
ए।
मेरो शरीरमा भिटामिनको कमी छ, त्यही भएर पनि लिन्छु। जस राम्रै हुन्छ यताउता। See you soon है त, राम्रो हुन्छ।
अच्छा, यो चाहिँ मेरो भाइ र भान्जाले ल्याउनु भएको कोसेली। यहाँ छ सेलरोटी, यहाँ छ सुकुटी, एउटा घरबाट एउटा माइतबाट, अनि मुलाको अचार, अकबरे खुर्सानीको अचार, वाइ वाइ, अनि त्यसपछि लसुन, अनि यहाँ चाहिँ छ सुकाएको माछा, यो चाहिँ हाम्रो दिदीको तर्फबाट, अनि आलु, घरको लोकल आलु, अनि घरको लोकल धनियाँ, बिचरा धनियाँ, अनि बेसार, अनि यो चाहिँ मैले मास्क ल्याउनु पठाएको थिएँ। Thank you भाइ र भान्जा।
Welcome दिदी।
Welcome, welcome.
ल, यो चाहिँ मेरो आजको सामान। I am so happy.
हमारा एक बंदा आ रहा है, उसके साथ बात करना भनेर भनेको, it's my first time type कुरा गरेँ। सो गाइस, स्वागत छ तपाईँलाई मेरो अर्को भ्लगमा भनेर भन्दा चाहिँ भन्दा नि त अहिलेको भ्लगमा मेरो मिसाएर हाल्नु पर्ने छ। अहिले चाहिँ दिदीले यहाँ खाना बनाउँदै हुनुहुन्छ। एज you can C, दिदीको चाहिँ किचन्समा, चाँदनीस किचन, यस चाँदनीस किचन्समा चाहिँ तपाईँलाई स्वागत छ है। अब आज चाहिँ हामी के बनाउन लागेको छौँ दिदी?
मैले चाहिँ यहाँ बासमती राइस, दाल, चिकन, टमाटरको अचार, अनि यहाँ चाहिँ सुकुटी, बफ सुकुटी छ, अनि फ्रिजमा दही छ,
ओके, ए नाइस। सुकुटी is love है। आज सुकुटी खानु पर्ने हुन्छ हाम्रो टक्क। हामीले दिदीहरूलाई कोसेली लिएर आएको थियौँ हामी सूर्यद्वारा, म र मेरो भान्जाले। त्यो सुकुटी कस्तो मेरो पनि भन्छ कि दुबईको मिक्स मिक्स छ।
मिक्स छ। दुइटै मिक्स गरेर एउटै ठाउँमा राखिदिइसकेँ मैले।
ल ठिक छ, दुबईको हामीले मिक्स रहेको छ। ल ठिक छ। तपाईँको तर किचन सानो लाग्छ नि तपाईँलाई आफूलाई?
सानो छ नि, एकजना भन्दा दुईजना अलिक टाइट हुन्छ। यो त सिर्फ एउटा फ्यामिलीलाई मात्र हो कि बुढाबुढी।
अनि त्यस ठिक्कको हुन्छ नि, चिटिक्क परेको टाइपको रहेछ क्या।
सबसे चिटिक्क चिटिक्क छ है सानो।
एकदम एकदम हुन्छ नि पर्फेक्ट कि, धेरै पनि ठुलो पनि छैन, त्यस्तो सानो पनि छैन, एकदम
कोठाहरू कस्तो लाग्यो त? घर बाटो टुर then त एकदम केही मिलाएकै छैन, के त्यो दिन्छ हल कोठा मिलाउँछ।
एकदम राम्रो छ। ठुलो राम्रो त। अझ मेरो त तेल सेल बोकेको थियो, सुर्केर सुर्के सुर्के धोएर चाहिँ म राखिसकेँ। अब सुरुमा कुरा गरौँ हल रुममा, यहाँबाट बाहिर जान्छौँ भने चाहिँ बाहिर पुरै भर्याङ आउँछ होइन। अहिले चाहिँ उहाँ त्यहाँ बुके पनि रहेछ, बुके चाहिँ सुकिसकेको रहेछ। यहाँ सेभेन हर्सको चित्र छ है। एज you can C, यहाँ चाहिँ एस्थेटिकको लागि चाहिँ अलिकति डेकोरेसनहरू रहेको छ, टेबलहरू रहेको छ है।
सामानहरू तान्नु थुप्रै। And this is my first bouquet.
अन्त ह्याट
देखा न, फर्स्ट बुके भेनाले दिएको।
फर्स्ट लाइफको फर्स्ट बुके त होइन होला,
एन्ड बिहामा पछि के यो अब यहाँ आएर भनौँ फर्स्ट बुके।
बिहामा पनि त दिन्छ आज बिहामा। ओके,
अनि यो चाहिँ मेरो बर्थडेको बुके सुकिसक्यो, त्यही पनि यहाँ मैले पानी हालेर राखेँ, अब फाल्ने कुरा भयो। अनि यो चाहिँ मैले यता बहिनीहरूलाई बाँड्नको लागि कोसेली बनाएको, बाहिर बाँड्नको तिनवटा, यहाँ तिनवटा बहिनीहरूलाई, अनि प्यारो बहिनीहरू त सबै हो, अब सबैले कहाँ दिन सकिन्छ त।
नाइस। कति कति भागमा तपाईँको तिनवटा साथीहरू छन्?
यति अहिले चाहिँ एकदम मेस छ, पछि अलिक मिलाएको बेला सानो रुम टुर दिन्छ मेरो भाइले।
ल ओके दिदी।
यहाँ चाहिँ मेरो सानो मन्दिर छ, बत्ती बलिरहेको छ।
ए
अनि यो चाहिँ मेरो स्नेक प्लान्टहरू, किनकि यहाँ कुनै पनि प्लान्टै हुँदैन अरू अरू बास एकदम के गाह्रो हुन्छ जगाउनु।
हो, स्नेक प्लान्ट मात्र रेयर। तर यहाँ पङ्खा लागिरहेको, तर यहाँ किन निभेन कि?
यो राम्रो वाला हो नि त, यस्तो डन्ठा भएको धेरै हो।
ल ठिक छ, नाइस।
यो चाहिँ मेरो यस, यो चाहिँ आर्टिफिसियल हो।
यो त नक्कली हो यो त। यता पनि जाऊँ कि नै त? यता टोयलेट र बाथरुम रहेको छ।
तर भेनालाई त इन्ट्रोड्युसै गराइदिनु
अनि यता चाहिँ भान्जा हुनुहुन्छ, यहाँ पङ्खा बसिराख्नु भएको छ शीतलमा होइन भान्जा, के कसो?
बेड। तिमीलाई त यो बेड सानो हुन्छ है, लम्बाइ सानो हुन्छ, लम्बाइ सानो हुन्छ।
हेर्दा त ठुलै छ क्या, तर हेर अब let's see, अब आज एक रात गुजार्नु पऱ्यो, त्यसो थाहा पाइन्छ है। यतापट्टि जानु पऱ्यो, दिदी भान्जा कोठामा।
भेनाजुलाई देखाइदिएन ल, म यो भेनाजु
भेना चाहिँ के छ हालखबर, आराम हुन्छ
भ्लगमा कस्तो गाँठे गाँठे।
एकदम आराम आराम।
है? ल ठिक छ। यहाँ त त्यस्तो गर्मी चाहिँ भएन, सायद पछि हुन्छ कि होइन? ल ठिक छ, यहाँ दराज पनि रहेछ।
त्यो ऐना हो, तयार हुँदा यहाँ त्यहाँ हुने, म त प्रायः जसो त्यहीँ हुन्छु।
ए हुन्छ, ल ठिक छ दिदी, एकदम राम्रो छ है तपाईँहरूको एकदम सेटअप चाहिँ।
अरू भन्नुहोस् दिदी, अरू यताउति के भन्न मन छ?
अरू केही छैन, अब त भेट भइरहेको छ। अब मलाई देख्नुहुन्छ हजुरहरूले लगभग एक महिनासम्म त देखिराख्नुहुन्छ है। अब हामी छुट्टी गयौँ भने त एक महिनासम्म चाहिँ म त्यही क्यामेरामै हुन्छु। बिस्तारै भेटघाट कुराकानी भइरहेको छ। अब हामी घुम्ने प्लानहरू हुँदैछ, कता कता जाने, के के गर्ने।
यस, म के गर्नु, भ्लगको दिनमा एउटा हाल्दा नि के गर्नु त्यो ल्यापटप्समा
अब त एडिट गरेर भ्याउँछु भने यार। अब के भयो,
मैले डकुमेन्ट्री टाइपको गराउनु सोचिरहेको थिएँ कि त्यो भने म घर पुग्नुपर्छ त्यो सुटकेसमा।
हुन्छ त्यो गराए पनि हुन्छ। छोटो मिठो बनाउने डकुमेन्ट्रीमा
डकुमेन्ट्रीमा लामै गराउने खत्रै गराउने
बना, ठिक छ, त्यो भयो भने बना।
के भ्लगै गरेर हालिदिनु पऱ्यो, घरमा हेर्छ नि त बाबाआमाले होइन। ल राखौँ है त। सो गाइज, हामी चाहिँ लस्सी खान लागेको छौँ। एज you can C, हामी चाहिँ यहाँ बाबा माइजू भान्जा बसेर हामी यहाँ लस्सी खाइरहेको छौँ होइन। हामी चाहिँ एकदम शीतल मानिरहेको छौँ, किनभने त्यहाँ कुलर चालु छ, त्यसैले गर्दा फ्यान पनि छ।
घरमा भन्दा नि झन् चिसो माने अरे,
घरभन्दा नि एकदम शीतल आराम मानिरहेको छु।
कोठाभित्र मात्र हो। कहिले यति बाहिर गएको यस्तो तातो हुन्छ।
बाहिर गयो भने चाहिँ अलिकति गाह्रो पर्छ, तर अहिले चाहिँ हामी कोठामै बसिरहेको छौँ। अनि म चाहिँ सुतिसकेँ, म र भान्जा एकदम आरामले आराम गर्नु यस, अनि अहिले चाहिँ हामी एकदम फ्रेस फिल गरिरहेको छौँ।
यहाँ त न्याप लिएर पनि उठिसकेको छु।
We are feeling energetic है अलिकति भयो नि हिजोभन्दा चाहिँ होइन। गाइज, अरू केही भन्नु मन छ तपाईँहरूलाई? ठिक छ भान्जा? Thank you for दिदी फर this delicious lassi. मिठो छ।
अब अहिले फेरि
ठिक छ भान्जा, मिठो छ है त। अब त्यो खाएर चाहिँ हामी इन्जोय गर्नुपर्छ। पछि हामी नाइट आजको प्लान के छ? इभिनिङमा वाक जाने हो?
वाकिङ जाने, अलिकति छिटै जाने, यहीँ माथि त्यो मलाई भित्र घुमाउने, कता के के छ भनेर देखाउनु।
कहाँ कहाँ? ए ल ल, अब त्यही गरौँला है त।
That's it.
दिदी भेनाजु जानुभयो है पल्ट, कति बेला आउनुहुन्छ?
अँ जानु आउनुहुन्छ खै, अब आउँछ होला, आउँदै जाने हुन्छ होला। त्यो सुत्ने बेला कतिचोटि गएर आउनु तिमीलाई थाहा पाएन होला नि।
लस्सी हो।
अरू वाइल्ड एनिमल्स त आउनु भएको
सो गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ घुम्न। एज you can सी, हामी चाहिँ पार्कतिर वरिपरि हुन्छ नि यहाँ हेर्न।
डगहरू चाहिँ छ यहाँ, डग, मगिर अनि के अरे बुङ्गुर भन्छ त्यसलाई।
हाम्रो यता छ है हाम्रो कोलोनी चाहिँ, घर चाहिँ त्यता छ। अहिले चाहिँ हामी यसो पार्कतिर घुम्न आएको छौँ।
देख्नु आएर
अँ देखेको छु कतिचोटि देखेको छु।
एज you can C, दामी छ यहाँ चाहिँ। यसो पार्क पनि रहेको छ है, यतातिर बच्चा बच्चीहरू खेल्दैछन्।
एउटा चारवटा पाँचवटा
तल चाहिँ गौतम बुद्धको स्ट्याचु पनि छ। एज you can C, एकदम दामी, एकदम रमाइलो भइरहेको छ। भेनाजु चाहिँ अहिले मोमो बेच्ने काम गर्दै हुनुहुन्छ अरे।
छ्या नभन्न
अनि हामी तिनजना चाहिँ सिप डुल्न आएको छौँ, हो कि नै त?
काम गर्नु भन्छ।
सो गाइज, अहिले भेटौँला है त।
अलि राम्रो भन् बिचरा।
So guys, as you can see, right now we are having some momos. एकदम मिठो रहेछ यहाँको चाहिँ। चिकन मोमोज हो, it's veg momo,
होइन भेज के भन्छ क्या हाँसो लाउनु।
veg momo है। यस्तो छ यहाँको। So guys, as you can see, अहिले चाहिँ हामी यहाँ जुस खान आएको छौँ है। हामी तिनजना चाहिँ अघि डुल्दा डुल्दै रमाइलो भइरहेको, एकदम मजा आइरहेको हो र।
त्यो आवाजै सुनिन्न थाहा छ ब्लगमा, बेसरी अलि स्पष्ट बोल्नुपर्छ हो नि।
ल ठिक छ है त। अनि यस
यो चाहिँ हाम्रो स्ट्रबेरी सेक
अरू के छ दिदी हालखबर? आराम? मिठो छ दिदी?
कचौर सोच जस्तै
भान्जा के छ, मिठो छ
मेरो नि स्टोरी मिठो छ, बवाल छ यहाँको चाहिँ।
है? कस्तो मिठो है।
मिठो छ, यो चाहिँ एकदम मिठो छ।
ए, how much is this rupees? कति पऱ्यो? 50 50 50।
50।
It's kind worth it है। अब नेपालमा यही खानुपर्छ अहिले त 180को 200 भन्छ होला यार है, महँगो भन्छ।
60को झन् ठुलो गिलास हुन्छ। तिमीले अहिले थोरै खाने भयो त्यही भएर।
सो गाइस, अहिले चाहिँ हामी केमा छ, बान्यामा छौँ। मैले त सुरुमा बान्या बान्या सिसन बान्या भन्थ्यो मैले अरे, तर लास्टमा त यो स्टोरहरूलाई चाहिँ बान्या भन्दो रहेछ यहाँ चाहिँ।
बानिया बानिया बानिया
सिसन बान्या भ्लगर के भन्छ है।
भ्लगर के भ्लगर
यो बान्या चाहिँ अगाडि चाहिँ ग्रोसरी छ क्या यहाँ चाहिँ ग्रोसरीहरू छ, you can C है।
क्यामेराम्यान भन्ने होला कि त्यो त्यो मान्छे एडिटर भन्ने
यहाँ यस्तो छ, यहाँ के के सामान पाउँछ। यहाँ चाहिँ कपाल काट्ने ठाउँ पनि रहेछ है। अनि यहाँ चाहिँ यस्तो छ, यहाँ भित्र चाहिँ बन्दै छ है।
सिम राख्न
यहाँ भित्र छ नि, यसको भित्र चाहिँ यहाँ बन्दै रहेछ। अब पछि चाहिँ यहाँ बन्छ होला है, भित्र बन्दै छ यहाँ। सो गाइस, त्यही हो, see you soon. So guys, as you can see, अहिले चाहिँ हामी वाकिङ गरिरहेको छौँ है। अब खासै भिडियो चाहिँ गराएको छैन, किन भन्दाखेरि प्राइभेसी होइन, प्राइभेसीको कारणले गर्दा चाहिँ हामीले भिडियो गराउनु हुन्न। यहाँ मान्छेको प्राइभेसी हुन्छ, यताउति हुन्छ नि, यहाँको केही कुराहरू लिक हुन्छ। त्यसको मैले चाहिँ जे जे देखाउनु मिल्छ हुन्छ नि, आफ्नो चिजहरू मात्रै देखाइरहेको छु। So guys, as you can see है, अघि हामी उता बसेको थियौँ नि, एज you can C होइन। जुस खाएर हामी चाहिँ पुरै यस्तरी माथि डुलेर घुमेर आएर अहिले चाहिँ हामी फेरि अब घरतिर जान लागेको छौँ है त।
तल बुद्ध पार्कमा जान्छ।
अनि यो बत्तीमा चाहिँ, यो रोडमा चाहिँ रातो रातो बत्ती बलिरहेको छ। यो चाहिँ त्यो साइडमा हुन्छ नि राख्ने त्यो हुँदो रहेछ क्या, बोल्ने चिजहरू।
सो गाइस, त्यो है त, सी you soon है त। बिचरामा के के हुन्छ देखाउँछु है। So guys, right now as you can see, we are at पार्कमा छौँ अहिले हामी। यहाँ चाहिँ बत्ती बाल्दो रहेछ यार आफै यो। As you can see, यहाँ गौतम बुद्धको भगवान्को स्ट्याचु छ। अझ पार्कमा चाहिँ बाघ पनि रहेछ यहाँ नक्कली। दामी रहेछ। यताउति वरिपरि रमाइलो भइरहेको छ। गर्मी चाहिँ अहिले त्यस्तो खासै छैन है। सही यहाँ को बिचमा को बसेको भनेको मैले त, को बस्यो भनेको बिचमा हेर्नु न है, सेम बसेको देखेँ यार।